मान्छेले यौन सन्तुष्टि कहाँबाट गर्ने? एउटा अचम्मको बहस हो कि हजुर। पत्नीबाट गर्न पर्यो या पतिबाट गर्न पर्यो, हैन? पतिलाई यौन सम्पर्क गर्न मन लाग्यो, पतिको स्वास्थ्यले साथ दिनु पर्यो। धर्मशास्त्रमा व्यवस्था गरेको नि, गर्भ रहेको प्रमाणित भएपछि यौन सम्बन्ध नगर।
धर्ममा भनेको छ।
धर्मशास्त्रमा के गर्ने त भन्दा ब्रह्मचर्यमा बस, पर सरेका बेलामा 4 दिन छुँदै नछो, जबसम्म ब्लिडिङ हुन्छ तबसम्म नछो, नर्क जान्छस्। ऊ त्यतिखेर नर्क भन्यो, अहिले पनि डाक्टरले रोग लाग्न सक्छ, पर सरेका बेलामा यौन सम्बन्ध नगर भन्छ डाक्टरले भन्छ, धर्मशास्त्रले भन्दा रूढिवाद हुने, डाक्टरले भन्दा फेरि त्यही कुरो विज्ञान भइरहेको छ, हाम्रो कन्सेप्ट गलत भएर हो। बच्चा जन्मेर जबसम्म पर सर्दैनन्, भात खाइ नहुँदासम्म, पाखै नहुँदासम्म यौन सम्पर्क नगर भन्यो। गर्भ रहेको प्रुफ हुन्छ, सुन्नुहोस् है, गर्भ रहेको के अरे प्रुफ हुन्छ 3 महिनामा, त्यो 6 महिना, यो 6 महिना 1 वर्ष बन्द भयो।
भनेपछि हाम्रो धर्मशास्त्र विज्ञानसँग जोडिया हो।
अब त्यो बिचमा पतिलाई चाहिँ यौन लालसा बढी भयो, श्रीमतीले आफ्नो के अरे पतिलाई चाहिँ यौन लालसा बढी भयो भनेर आफ्नै इच्छाले श्रीमानलाई चाहिँ उनको इच्छा सन्तुष्टि गर्दैन गर्लिन्, त्यो पति पत्नी बिचको सम्बन्ध भयो फेरि त्यहाँ, होइन? धर्मशास्त्रले त्यो व्यवस्था गरेको छ कि श्रीमतीको रोहबरमा, पति पत्नीको रोहबरमा गरिने यौन सम्बन्ध त्यो आफैमा चाहिँ पवित्र पूजा हो, प्रजापति यज्ञ समान पूजनीय हुन्छ। पति पत्नीका हकमा बलात्कारको मुद्दा हाल्ने प्लानिङ गर्नु, यो नीति बनाइदिनु भनेको स्वत नराम्रो हो, यो गलत हो। कसरी प्रुफ गर्ने भने श्रीमतीले बलात्कार भन्दैमा भोलि पुरुषले पनि बलात्कारको मुद्दा हाल्ने बेला आयो भने के हुन्छ? खतराको जुन कुरो असम्भव छ, असम्भव कुरामा सरकारले हात हाल्नुहुन्न। पति पत्नी आफै मिलेर बसिरहेछन्, गृहस्थाश्रम धर्म चलेको छ, आजसम्म पञ्चे बाजा बजाएर, नौमती बाजा बजाएर, यज्ञ लाएर हामी हिन्दूको हकमा है यज्ञ लाएर बिहा गरेका छन्, गुरु ब्राह्मण साक्षी बसेका छन्, माइती साक्षी छन्, घरका साक्षी छन्, ससुरा जेठाजु खाई खल कुल पूजा समिति गुठीले हेरिरहेछ। हामी हिन्दूका त कोही महिला बलात्कार नै पर्दैन भने अब कोही कोही त्यस्तै केही नराम्रो मान्छे त सबै समुदायमा हुन्छ कि, हाम्रोमा त रुने ठाउँ छ महिलाको। ससुरो बुहारीको पक्षमा लाग्छ, जेठाजु बुहारीको पक्षमा लाग्छ, दाइ भाइ चाहिँ बहिनीको पक्षमा लाग्छन्, सम्पूर्ण कुल कुटुम्ब चाहिँ नारीको पक्षमा लाग्छन्, छोरछोरी पाइकी बुहारी हो हेप्न पाइन्न भन्छन्, कुल पूजा समिति महिलाको पक्षमा लाग्छ। त्यहाँ यस्तो राम्रो सम्बन्ध भएको हुनाले गर्दा हाम्रोमा चाहिँ त्यस्तो चाहिँ देखिन्न। युरोप र अमेरिकाका चाहिँ पीडा लिएर आएर यहाँ व्यक्त गर्नु भएन। त्यस कारणले गर्दा पति र पत्नीको सम्बन्ध भनेको अन्तिममा मैले के भन्छु भने हामी वैदिक सनातनी हिन्दूहरू हौँ। यो पृथ्वीको सम्पूर्ण सबभन्दा पवित्र, सबभन्दा महान, सबभन्दा प्राकृतिक, सबभन्दा विशिष्ट, संसारको सबभन्दा पुरानो तर सबभन्दा नयाँ आर्य संस्कृति, ऋषि संस्कृति मान्नेवाला हामीहरू हौँ। यो पृथ्वीमा हामी महान छौँ, त्यो महान विरासत हाम्रोमा छ। यो पृथ्वीमा गोत्र भएको, परिवार भएको, हैन, आफ्नो पहिचान भएको, इतिहास भएको, आफ्नो अस्मिता भएको, आफ्नो रक्तवंश सुरक्षित भएको केवल हामी हिन्दूहरू मात्रै छौँ। यो हिन्दू हुनु चान्चुन कुरा होइन, बडा सौभाग्यले, बडा भाग्यले, भगवानका परम कृपाले यो सनातन कुलमा जन्म लिन पाइन्छ। त्यस कारणले हामी जो छौँ, हामी पूर्वीय संस्कृति मान्ने ओमकार परिवारहरूले अरू पश्चिमीहरूका ढाँचामा गएर छोडपत्र गर्न हुन्न। हाम्रो त कुलदेवता साक्षी राखेर, पितृदेवता साक्षी राखेर, बाउ हजुरबाबुहरू साक्षी राखेर, ससुरा बुढा ससुरा सासु बुढी सासूहरू साक्षी राखेर, त्यत्र ससुराले जल खुवाएर, हैन, त्यत्र माइतीले जल खाएर बिहा गरेको, त्यत्रो भरभरमा त अग्निले सात फेरा लागेको। र हाम्रोमा अझ अर्को कुरो, बाउसँग सम्बन्ध जन्मै पछि बाउ हुन्छ, जन्मै पछि आमा हुन्छ, जन्मै पछि मावली ससुराली हुन्छ, तर जन्मै पछि श्रीमान श्रीमती हुन्न। हाम्रोमा जन्म साथ जबसम्म मुक्ति हुन्न, जबसम्म मोक्ष हुन्न, जबसम्म वैकुण्ठ गइन्न, तबसम्म हाम्रोमा चाहिँ पति पत्नीको सम्बन्ध रहिरहन्छ भन्छ। हाम्रोमा छोडपत्र दिँदैमा, छोड्दैमा, पर जाँदैमा हाम्रा सम्बन्ध टुट्दैन। त्यस कारणले गर्दा यौन साथी, जीवन साथी र प्रेम साथी केवल आफ्नी पत्नीलाई मात्रै, आफ्नो पतिलाई मात्र मानेर, मनलाई कन्ट्रोल गरेर, हाम्रो सनातन कुल धर्म मानेर, आफ्ना पुर्खाको विरासत यो हाम्रो चाहिँ रगतलाई सम्झेर यहाँहरू सबैले गृहस्थाश्रमको धर्म मान्नुहुनेछ। हामी सबैले मानौँ। भगवान सदाशिवको पनि हामी माथि यो कृपा रहोस्, मैले यही भन्न चाहन्छु। हामी आफूले आफूले नियममा राख्ने हो कि हजुर, आफूले आफैले नियममा राख्ने हो।
र
त्यस कारणले पतिसँग विद्रोह गर्ने, अरूका उल्काहटमा लाग्ने होइन। यो संसारमा पति नै सबभन्दा ठुलो साथी हो, पत्नी नै सबभन्दा ठुलो साथी हो।
हुन्छ गुरु, अब म तपाईँसँग।
पति र पत्नीभन्दा भरपर्दो साथी अरू केही पनि छैन, यही भन्न चाहन्छु।